नमस्कार, म सरोज तेङ्गा राई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 9 बाट मेन्सुरेसन च्याप्टरबाट एरिया अफ ट्रायंगल युज गरेर अरू एरिया अफ क्वाड्रिलेटरल्सहरू हामीले पढ्न गइरहेछौँ। आउनुहोस् कक्षा सुरु गरौँ।
नमस्कार, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। अब आजको कक्षामा चाहिँ हामी area of triangular and quadrilateral shape ल्यान्डको बारेमा अध्ययन गर्नु गइरहेछौँ। अब नर्मल्ली अब यसमा चाहिँ हामी नेपाली ल्यान्ड मेजरमेन्ट सिस्टम हैन, नेपालमा कस्तो कस्तो हाम्रो तराईमा हाम्रो पहाडमा चाहिँ हाम्रो हैन कस्तो कस्तो टाइपको चाहिँ ल्यान्ड मेजरमेन्ट सिस्टम युज हुन्छ, हामी त्यसको बारेमा आज पढ्नु गइरहेछौँ। त्यस्तै गरेर यसलाई कसरी कन्भर्ट गर्ने त हैन, conversion of Nepali land measurement system, जस्तै रोपनीलाई आनामा कसरी कन्भर्ट गर्ने, आनालाई चाहिँ तपाईँको पैसामा कसरी कन्भर्ट गर्ने हैन, हाम्रो चाहिँ त्यो हुन्छ। जस्तै हाम्रो कट्ठालाई कसरी बिघामा कन्भर्ट गर्ने, अनि हाम्रो कट्ठालाई कसरी धुरमा कन्भर्ट गर्ने हो, यसको बारेमा चाहिँ हामी यसमा अध्ययन गर्छौँ। त्यस्तै गरेर सिमिलरली हामी केही एक्जाम्पल्सहरू पनि हेर्छौँ यहाँ। अब एक्जाम्पल्स चाहिँ हामी area of triangular and quadrilateral shape ल्यान्डको चाहिँ कस्ट एस्टिमेसनसँग कम्बाइन गरेको एक्सर्साइजहरू हेर्छौँ र सँगसँगै हामी conversion of Nepali land measurement सिस्टमको पनि केही एक्सर्साइजहरू हेर्छौँ है त। अब मैले यहाँ एउटा तपाईँको टेबल बनाइदिएको छु। अब जस्तै यो नेपाली ल्यान्ड मेजरमेन्ट सिस्टम तपाईँको हिल्ली रिजनमा चाहिँ कसरी युज हुन्छ भन्दाखेरि, अब जस्तै युनिट, अब एक दाम हाम्रो चाहिँ हिल्ली रिजनमा चाहिँ तपाईँको दाम, पैसा, आना, रोपनी, बिघा हुँदै हामीले यसरी चाहिँ ल्यान्डलाई चाहिँ मेजर गर्छौँ है। अब यहाँ तपाईँको चाहिँ एक दाम बराबर चाहिँ तपाईँको 1.99 मिटर स्क्वायर हुन्छ। त्यो भनेको लगभग तपाईँको 21.39 स्क्वायर फिट भनेर हामीले हेर्छौँ। त्यस्तै गरेर एक पैसा भनेको तपाईँको 4 दाम हुन्छ। अब यो 4 दाम, अब तपाईँले यो पैसालाई चाहिँ मिटर स्क्वायरमा कन्भर्ट गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त, युनिटरी मेथड लगाउनु पऱ्यो। 4 इन्टु 1.99लाई मल्टिप्लाई गर्नु पऱ्यो, अथवा तपाईँले चाहिँ पैसालाई स्क्वायर फिटमा कन्भर्ट गर्नु पऱ्यो भने योसँग चाहिँ तपाईँले 4 मल्टिप्लाई गर्नुपर्ने हुन्छ है त। हामी यसमा चाहिँ युनिटरी मेथड अप्लाई गरेर हुन्छौँ है। त्यस्तै गरेर तपाईँको एक आना भनेको चाहिँ 4 पैसा हुन्छ है, भनेको एक आनामा 4 पैसा हुन्छ भनेपछि एक आनामा कति मिटर स्क्वायर हुन्छ भन्दाखेरि तपाईँले यहाँ युनिटरी मेथड लगाउनु पर्छ है त। पहिला सुरु यो यसलाई पैसालाई चाहिँ दाममा कन्भर्ट गर्ने, त्यसपछि दामलाई यो मिटर स्क्वायरमा कन्भर्ट गरेर तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ है। त्यस्तै गरेर हाम्रो नर्मली एक रोपनी भनेको तपाईँको 16 आना हुन्छ र एक बिघा भनेको चाहिँ तपाईँको 13.31 रोपनी हुन्छ। अब यो सिस्टम चाहिँ तपाईँको प्रायः जसो हिल्ली र माउन्टेनस रिजनमा चाहिँ एप्लिकेबल हुन्छ तपाईँको चाहिँ ल्यान्डलाई मेजरमेन्ट गर्दाखेरि है। त्यस्तै गरेर अब हामी अर्को टेबल हेरौँ। अब यो अर्को टेबलमा चाहिँ तपाईँको तराई रिजनमा चाहिँ कसरी ल्यान्ड मेजरमेन्ट सिस्टम चाहिँ युज गरिरहेको हुन्छन् भन्दाखेरि यसमा चाहिँ तपाईँको धुर, कट्ठा, बिघा भनेर चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ। अब यहाँ एउटा कुरा कमन के छ भन्दाखेरि यहाँ पनि बिघाको कुरा आउँछ, त्यो तपाईँको हिल्ली रिजनमा पनि तपाईँको चाहिँ बिघाको कुरा आउँछ। भनेपछि तपाईँले कट्ठा, धुर यी इत्यादिलाई चाहिँ रोपनी आनामा कन्भर्ट गर्नु पऱ्यो भने यो बिघाको रेसियो लिएर चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ है। अब यहाँ हेरौँ, अब एक बिघामा नर्मली हाम्रो 20 कट्ठा हुन्छ, अनि तपाईँको एक कट्ठा बराबर चाहिँ 20 धुर हुन्छ र एक धुरमा चाहिँ तपाईँको 16.93 मिटर स्क्वायर, त्यो भनेको तपाईँको 182.25 स्क्वायर फिट हुन्छ है त। अब यी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भनौँ न हाम्रो तराई र हिल्ली रिजनका डिफ्रेन्ट डिफ्रेन्ट मेजरमेन्ट सिस्टमहरू हुन्। अब यहीसँग हामी एकुमुलेट गरेर चाहिँ यसका एक्सर्साइजहरू केही गरौँ यहाँ। त्यो सँगसँगै अब यहाँ एउटा क्विक कन्भर्जन छ, तपाईँको कसरी कन्भर्ट गर्ने भन्दाखेरि अब एक बिघा है त, एक बिघालाई तपाईँको 20 कट्ठा भनेर हामीले त्यहाँ रिप्रेजेन्ट गरेका थियौँ। अब यसलाई चाहिँ तपाईँको स्क्वायर फिटमा कसरी कन्भर्ट गर्ने भन्दाखेरि एक बिघा भनेको चाहिँ तपाईँको 72,000 होइन, 72,900 स्क्वायर फिट हुँदो रहेछ। अब यो कसरी कन्भर्ट गरियो भन्दाखेरि मैले यहाँ एउटा सिस्टम लेखिदिएको छु। एक कट्ठा भनेको तपाईँको 20 धुर हुने भयो है, त्यस्तै गरेर एक धुर भनेको 182.25 स्क्वायर फिट हुने भयो। भनेपछि हामीले यो कट्ठा पहिला 20 कट्ठालाई तपाईँको 20 धुरले मल्टिप्लाई गरेर चाहिँ धुरमा कन्भर्ट गर्नु पर्यो। अनि यहाँ हाम्रो एक धुर बराबर यति हुन्छ भनेपछि तपाईँले यहाँ मैले एउटा क्यालकुलेसन लेखिदिएको छु। यो 20 कट्ठालाई तपाईँले पहिला सुरु 20 धुरमा कन्भर्ट गर्नुहुन्छ है, अनि त्यसपछिको आएको उसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्छौँ त, स्क्वायर फिटमा कन्भर्ट गर्छौँ है। किनकि तपाईँको एक धुर बराबर चाहिँ 182.25 स्क्वायर फिट हुन्छ भनेपछि 20 इन्टु 20 होइन त, धुर बराबर कति हुने भयो त, 20 इन्टु 20 इन्टु 182.25 स्क्वायर फिट हुने भयो। हामीले यसरी चाहिँ यसलाई स्क्वायर फिटमा कन्भर्ट गर्न सक्छौँ। अब तपाईँले यही रिलेसन लिएर चाहिँ तपाईँले विभिन्न भनौँ न रोपनीलाई चाहिँ तपाईँको स्क्वायर फिटमा कन्भर्ट गर्न सक्नुहुन्छ, बिघालाई पनि तपाईँले स्क्वायर फिटमा कन्भर्ट गर्न सक्नुहुन्छ। यही हामी यहाँ मेन युज गर्ने भनेको चाहिँ तपाईँको युनिटरी मेथड नै हुन्छ है त। अब एरिया एन्ड कस्ट, अब तपाईँको if A be the total area, R be the rate of the cost of unit area. मानिलिउँ तपाईँले चाहिँ कुनै एउटा ट्रायङ्गुलर ल्यान्ड छ अरे, तपाईँको यो ट्रायङ्गुलर ल्यान्डको टोटल एरिया झिक्नु पऱ्यो तपाईँले ए भनेर।
अब यसको चाहिँ यो टोटल ल्यान्डको प्राइस कति पर्छ भन्दाखेरि चाहिँ हामीले अब यो कति स्क्वायर युनिटको छ त हैन, यसको चाहिँ युनिट एरिया कति छ। अब जस्तै तपाईँको यहाँ चाहिँ ल फर इक्जाम्पल यो चाहिँ हाम्रो मिटर स्क्वायरमा झिक्यौँ यसको एरिया भनेपछि तपाईँले यहाँ 1 मिटर स्क्वायर बराबर हैन अहिलेको लागि चाहिँ ल रुपिस 20 भनेर मैले रुपिस 20 भनेपछि यसको टोटल एरियालाई के गर्नु पर्यो त तपाईँले यसको टोटल एरियासँग यो युनिट चाहिँ तपाईँले मल्टिप्लाई गर्नु पर्यो। हामीले टोटल कस्ट चाहिँ त्यसरी नै झिक्छौँ यहाँ है त। हाम्रो टोटल कस्टको फर्मुला भनेको चाहिँ के हुने रहेछ त एरिया, यो एरिया भनेको टोटल एरिया है, into rate of cost of unit area. अब त्यो तपाईँको टोटल एरियामा प्रत्येक युनिट एरियाको प्राइस कति छ त हैन, हो त्यसले मल्टिप्लाई गर्ने भयो है त। सिमिलरली अब तपाईँको त्यहाँ लगभग पेरिमिटरको कुरा आयो भने हैन, if the perimeter of the particular region is P and rate of fencing it, fencing भनेको तपाईँले जस्तै फर इक्जाम्पल यो ट्रायङ्गुलर फिल्डको कुरा गरौँ हैन, यो ट्रायङ्गुलर फिल्डमा तपाईँले यसको फेन्सिङ भनेको मतलब चाहिँ यसको पेरिमिटर, यसलाई यहाँबाट यहाँसम्म फेन्स गर्नु पर्यो है, भनेको यसको लगभग यसको पेरिमिटर भनेको sum of the all sides है त। Fencing it be R per unit length, then अब त्यतिखेर चाहिँ तपाईँको टोटल कस्ट कति हुन्छ भन्दाखेरि त्यो जति पेरिमिटर छ त्यो पेरिमिटरसँग चाहिँ त्यो रेट मल्टिप्लाई गरिदिने है त। हाम्रो पेरिमिटर भनेको sum of the all sides है, कुनै पनि तपाईँको ट्रायङ्गुलर अथवा चाहिँ क्वाड्रिलेटरल हैन फिल्डहरू छन् भने त्यसको पेरिमिटर भनेको सबै साइडलाई तपाईँले जोडिदिनु पर्यो है। अनि त्यो सबै साइडलाई जोड्ने कति आउँछ अनि हाम्रो त्यहाँ रेट कति दिएको छ त प्रत्येक तपाईँको चाहिँ ल जस्तै तपाईँले पेरिमिटर चाहिँ 40 मिटर झिक्नु पऱ्यो, अब 1 मिटर बराबर चाहिँ रुपिस 20 छ भनेपछि टोटल प्राइस कति लाग्ने भयो त 40 इन्टु 20 लाग्ने भयो है। हामीले यसरी चाहिँ गर्न सक्छौँ। अब यहाँ केही वर्कआउट एक्जाम्पल्सहरू हेरौँ। यसमा चाहिँ तपाईँको convert the following as indicated भनेको छ। जस्तै मैले 4 रोपनी एन्ड 5 आनालाई चाहिँ आनामा कन्भर्ट गर्नु पऱ्यो है। अब यहाँ चाहिँ तपाईँको 1 रोपनी बराबर 16 आना हुन्छ भनेपछि मैले यो 4 रोपनीलाई चाहिँ आनामा कन्भर्ट गरेँ पहिला, किनकि यो मैले 4 रोपनी यो आना त अलरेडी आनामै छ, यो आनालाई त किन आनामा कन्भर्ट गर्नु, त्यही भएर मैले 4 रोपनीलाई चाहिँ आनामा कन्भर्ट गरेँ। भनेको हाम्रो 1 रोपनी बराबर चाहिँ 16 आना हुन्छ, त्यो हाम्रो कन्भर्सन रेट अनुसार भनेको मतलब है त्यो टेबल अनुसार। ओके, अब तपाईँको 4 रोपनी भनेको कति भयो त 64 आना भयो है, 64 आना भयो। अब यो 64 आना यहाँ हेर्नुहोस् है त, 4 रोपनी एन्ड 5 आना भनेको अल टुगेदर कति आना भयो त, यो 4 रोपनीलाई तपाईँले कन्भर्ट गर्दाखेरि हाम्रो आयो 64 आना है। अब यो 64 आना आउँछ अनि यो 64 प्लस 5 आना जोड्दाखेरि अल टुगेदर हाम्रो 69 आना आउने रहेछ है त। अब यहाँ 8 कट्ठा एन्ड 16 धुर टु आना, अब यहाँ तपाईँले 8 कट्ठा र 16 धुरलाई चाहिँ आनामा कन्भर्ट गर्नु पऱ्यो है। अब हामी यहाँ पहिला सुरु यो यसलाई यो 8 कट्ठा र यो 16 धुरलाई यो जुन धुर छ नि यो धुरलाई हामी पहिला सुरु चाहिँ कट्ठामा कन्भर्ट गरौँ है। यसलाई कट्ठामा कन्भर्ट गरौँ भनेको हाम्रो 20 धुर बराबर 1 कट्ठा हुन्छ भनेपछि 1 धुर बराबर 1/20 कट्ठा हुन्छ है। यसलाई चाहिँ युनिटरी मेथड युज गरेका छौँ हामीले। अब त्यस्तै गरेर तपाईँको 16 धुर भनेको 16/20, त्यो भनेको 4/5 कट्ठा हुने भयो है। अब 8 कट्ठा एन्ड 16 धुर भनेको हाम्रो अल टुगेदर कति हुने भयो त, त्यो 8 प्लस 4/5 भनेको 44 डिभाइड बाई 5 हुन्छ if you take the LCM है। अनि यो भनेको चाहिँ 8.8 कट्ठा आउने भयो है। अब हाम्रो 1 कट्ठा भनेको अल टुगेदर 10.65 आना हुन्छ। So this is the conversion unit है। यो युनिट चाहिँ तपाईँहरूले त्यहाँबाट उताको रिलेसन्सबाट चाहिँ झिक्न सक्नुहुन्छ है, हाम्रो त्यो टेबल अनुसार है। अब पहिला सुरु बिघामा कन्भर्ट गर्नु पऱ्यो, हाम्रो बिघाको रिलेसन्सबाट रोपनीमा लगेर रोपनीबाट आनामा लानु पऱ्यो है त। हो त्यो युनिट चाहिँ तपाईँले यहाँ लगाउन सक्नुहुन्छ। नर्मली अब 1 कट्ठा भनेको 10.65 आना भयो भनेपछि तपाईँको हाम्रो टोटल कति कट्ठा आएको थियो त 8.8 कट्ठा आएको थियो भनेपछि हाम्रो टोटल आना चाहिँ कति हुने भयो 8.8 इन्टु 10.65 मल्टिप्लाई गर्दाखेरि 93.72 आना चाहिँ यहाँ हुने भयो है त। अब एउटा यहाँ इक्जाम्पल छ, इन अ ल्यान्डलर्ड did है, in a landlord deed there are two plots of lands. One plot A has an area 1 kattha 4 dhur and another plot B has an area 4 kattha 16 dhur है। अनि what is the total area both A and B? यो दुइटै तपाईँले ल्यान्डको चाहिँ एरिया झिक्नु पर्यो, यो प्लट ए र प्लट बीको एरिया झिक्नु पर्यो, टोटल एरिया, त्यसलाई हामी जोड्छौँ है, मैले यहाँ गरिदिएको छु। त्यस्तै गरेर also find the area in ropani and anna two भनेको छ है। अब त्यो जति एरिया आउँछ त्यो रोपनी र आनामा पनि हामीले कन्भर्ट गर्नु पर्यो। अब यहाँ तपाईँको total area of the land भनेको हाम्रो 1 कट्ठा, यो चाहिँ तपाईँको प्लट ए को भयो है, यो चाहिँ तपाईँको प्लट ए को भयो हैन। यसलाई अलिकति अर्कोले यो प्लट ए को भयो अनि यो चाहिँ प्लट बी को भयो है त। यो प्लट बी को चाहिँ तपाईँको टोटल एरिया यति छ। अब यसलाई कम्बाइन गर्दाखेरि 5 कट्ठा 20 धुर आउँछ। अब यो 20 धुर भनेको फेरि 1 कट्ठा हुन्छ। अब यसलाई हामीले यहाँ जोड्छौँ, त्यो अल टुगेदर 6 कट्ठा आउँछ है त।
अघि मैले भनेको थिएँ तपाईँको 5 कट्ठा एन्ड 20 धुर आएको थियो। अब यहाँ तपाईँको 1 कट्ठा भनेको 20 धुर हुन्छ भनेपछि यसलाई जोड्दाखेरि अल टुगेदर 6 कट्ठा आउँछ। अब हाम्रो 1 कट्ठा बराबर कति थियो त? 338.63 मिटर स्क्वायर थियो। भनेपछि अब 6 कट्ठा बराबर कति हुने हो? 6 इन्टु 338.63 मिटर स्क्वायर गर्दाखेरि हाम्रो 2031 पोइन्ट होइन 2031.78 मिटर स्क्वायर चाहिँ तपाईँको एरिया हुने भयो है त। त्यो प्लट ए र बीको टोटल एरिया चाहिँ यति हुने भयो है। So this is the total area. अब त्यसलाई रोपनी र आनामा कसरी कन्भर्ट गर्ने भन्दाखेरि है त, अब हाम्रो छ यहाँ 508.72 मिटर स्क्वायर भनेको एक रोपनी, यो यति मिटर स्क्वायर बराबर चाहिँ एक रोपनी हुन्छ। अनि त्यसपछि 1 मिटर स्क्वायर भनेको तपाईँको 1 डिभाइड बाई 508.72 रोपनी भइहाल्यो है। अनि अघि हाम्रो टोटल एरिया कति आएको थियो त तपाईँको 2031.83 मिटर स्क्वायर आएको थियो है। अब यसलाई तपाईँले रोपनीमा कन्भर्ट गर्दाखेरि यो यसले डिभाइड गर्नुपर्ने हुन्छ, यो टर्मले डिभाइड गर्नुपर्ने हुन्छ। यसले डिभाइड गर्दाखेरि तपाईँको 3.9939 रोपनी आउँछ। अब यो भनेको तपाईँको 3 रोपनी प्लस यो इन्टिग्रल पार्ट र डेसिमल पार्टलाई छुट्याउँदाखेरि है 3 रोपनी प्लस 0.9939 रोपनी आउने भयो। अब हाम्रो यहाँ एक रोपनी बराबर 16 आना छ भनेपछि तपाईँले यसलाई आनामा कन्भर्ट गर्दाखेरि इन्टु 16 गर्नु पऱ्यो है त। यो भनेको तपाईँको नर्मली 3 रोपनी प्लस 15.90 आना आउँछ। अब तपाईँले यो 15.90 आनालाई चाहिँ पैसा र दाममा कन्भर्ट गर्नुभयो भने चाहिँ यो माथिको यो रिलेसन चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ है। एक आना भनेको 4 पैसा भयो अनि 4 पैसा भनेको 4 दाम भयो। भनेपछि तपाईँको 15.90 आना भनेको कति हुने भयो त तपाईँलाई कन्भर्ट गर्दाखेरि है 15 आना 3 पैसा एन्ड 2.4 दाम हुने भयो है। अब यहाँ अर्को एउटा एक्जाम्पल छ। The figure given below is the blueprint map as drawn with the scale of 1:500 भनेको छ है। अब यहाँ मैले एउटा प्लट पनि बनाइदिएको छु, एउटा प्लटिङ एरिया भनौँ न, जस्तै यहाँ प्लट नम्बर 427 छ, प्लट नम्बर 429 छ, प्लट नम्बर 431 छ, प्लट नम्बर 433, प्लट नम्बर 435 छ। यो चाहिँ तपाईँको रोड भयो है, यो चाहिँ प्लटिङ भयो। अब यहाँ मैले एउटा प्लट नम्बर 431 को चाहिँ एउटा मेजरमेन्ट दिएको छु यहाँ मैले है, एउटा इन्फर्मेसन दिएको छु, जसको लेन्थ भनेको चाहिँ तपाईँको यो चाहिँ लेन्थ चाहिँ तपाईँको 2 cm छ अनि यो चाहिँ विड्थ अथवा you can say breadth, यसको ब्रेथ भनेको चाहिँ तपाईँको कति दिएको छ त 1.8 cm दिएको छ है। अब यसको चाहिँ टोटल एरिया कति हुन्छ र हामी यसलाई केही हैन क्यालकुलेसन्सहरू गर्छौँ यहाँ यसको। ओके, यहाँ मैले क्वेसन सोधेको छु, find the area of the rectangular plot number 431। अब त्यो रेक्ट्याङ्गुलर प्लटको टोटल एरिया कति हुन्छ, अब त्यो चाहिँ हामीले केमा पत्ता लगाउनु पर्यो त इन धुर है त, धुरमा पत्ता लगाउनु पर्यो। त्यस्तै गरेर what is the cost of the land at the rate of rupees 1,50,000 per धुर। अब प्रति धुर चाहिँ तपाईँको 1,50,000 पर्छ भने पहिला सुरु त्यो टोटल एरियालाई हामीले धुरमा झिक्छौँ हो, त्यो टोटल धुरलाई चाहिँ हाम्रो यो रेटसँग मल्टिप्लाई गर्दाखेरि टोटल कस्ट आउँछ है त। अब यहाँ हेरौँ, length of the rectangular plot number 431 भनेको हाम्रो त्यो स्केल अनुसार चाहिँ 2 cm छ है। अनि त्यस्तै गरेर यसको अब एक्चुअल लेन्थ कति हुने भयो त, हाम्रो स्केलिङ के थियो त 1:500 थियो भनेपछि यसको मिनिङ चाहिँ 1 सेन्टिमिटर बराबर 500 सेन्टिमिटर भन्न खोजेको हो है। अब त्यसलाई हामीले मल्टिप्लाई गऱ्यो भने तपाईँको चाहिँ 100 cm, sorry not 100, 1000 cm आउँछ। 2 इन्टु 500 गर्दाखेरि यसको मिनिङ चाहिँ यो भनेको चाहिँ तपाईँको 10 मिटर भयो, किनकि 100 cm बराबर चाहिँ 1 मिटर हुन्छ भनेपछि 1000 cm बराबर 10 मिटर हुने भयो। त्यस्तै गरेर त्यसको ब्रेथ चाहिँ हाम्रो 1.8 cm थियो। अब त्यसलाई हामीले 500ले मल्टिप्लाई गर्दाखेरि 900 cm आउँछ, त्यो भनेको 9 metre. So this is the width of the rectangular plot है। अब त्यो रेक्ट्याङ्गुलर प्लटको एरिया कति भयो त, त्यो प्लट नम्बर 431 को एरिया भनेको चाहिँ तपाईँको एल इन्टु बी है त। एल इन्टु बी भनेको 10 मिटर इन्टु 9 मिटर भनेको तपाईँको आउँछ हाम्रो 90 मिटर स्क्वायर है, 90 मिटर स्क्वायर। अब यो 90 मिटर स्क्वायरलाई हामी केमा कन्भर्ट गर्छौँ त, धुरमा कन्भर्ट गर्छौँ है। पहिला सुरु यहाँ हेरौँ, अब हाम्रो छ 16.93 मिटर स्क्वायर भनेको चाहिँ तपाईँको एक धुर हो भनेपछि तपाईँको अब युनिटरी मेथड लगाउँदाखेरि 90 मिटर स्क्वायर भनेको कति धुर आउने भयो त, 90लाई त्यो 16.93ले डिभाइड गर्दाखेरि 5.316 धुर आउने भयो है। अब हाम्रो त्यहाँ के थियो भन्दाखेरि एक धुर बराबर चाहिँ तपाईँको कति प्राइस थियो त, 1,50,000 थियो भनेपछि अब तपाईँको चाहिँ यो 5.316 धुर बराबर चाहिँ टोटल कस्ट कति आउने भयो भन्दाखेरि यसलाई हामीले मल्टिप्लाई गर्छौँ, 1,50,000ले मल्टिप्लाई गर्दाखेरि चाहिँ तपाईँको 7,97,400 आउने रहेछ है त। यो चाहिँ तपाईँको टोटल कस्ट हो है। अब यहाँ तपाईँहरूलाई मैले के होमवर्क दिएको छु, यसमा चाहिँ कन्भर्ट एज इन्डिकेटेड भनेको छ। तपाईँले 2 बिघालाई इन्टु कट्ठामा कन्भर्ट गर्नु पऱ्यो है, हाम्रो त्यो युनिटरी कन्भर्जनको रिलेसन्स युज गरेर तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ यसको लागि। त्यस्तै गरेर 8 दाम इन्टु पैसा, त्यो दामलाई पैसामा कन्भर्ट गर्नु पऱ्यो, त्यो रोपनीलाई पनि पैसामा कन्भर्ट गर्नु पऱ्यो र पैसालाई पनि तपाईँले मिटर स्क्वायरमा कन्भर्ट गर्नु पऱ्यो है। अनि त्यो दाम 10 दामलाई तपाईँले मिटर स्क्वायरमा कन्भर्ट गर्नु पऱ्यो र 2 पैसालाई तपाईँले स्क्वायर फिटमा कन्भर्ट गर्नु पऱ्यो है।
त्यस्तै गरेर in a land lot D there are two plots of land भनेको छ है, दुईवटा ल्यान्ड छ। अब एउटा ल्यान्डको एरिया चाहिँ अघि जस्तै ल्यान्ड ए र ल्यान्ड बी भने जस्तै यहाँ चाहिँ तपाईँको प्लट नम्बर 589 एउटा ल्यान्ड छ, अनि प्लट नम्बर 591 अर्को ल्यान्ड छ। दुवैको एरिया चाहिँ तपाईँको 10 कट्ठा 18 धुर र 8 कट्ठा 16 धुर रेस्पेक्टिभली दिएको छ है। अब तपाईँले चाहिँ टोटल एरिया झिक्नु पऱ्यो स्क्वायर मिटरमा, हाम्रो अगाडिको इक्जाम्पल जस्तै, र त्यस्तै गरेर त्यसलाई तपाईँले रोपनी र आनामा कन्भर्ट गर्नु पऱ्यो है। यो चाहिँ तपाईँहरूको लागि होमवर्क हो। हस् त, अब आजको लागि यति नै गरौँ। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो, तपाईँको कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना चाहिँ learning@deurwork.edu.np हो। अब अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।